झापाको वाडा नम्बर 3 उत्तर क्षेत्रको दुधे बस्तीमा मावा खोलाले कटान गर्न थालेपछि खेतीयोग्य जमिन बगरमा परिणत हुन थालेको छ। केही दिन यता परेको अविरल वर्षाको कारण खोलामा आएको बाढीले बस्तीको पश्चिम क्षेत्रबाट कटान गर्न थालेपछि रोपाई गर्न तयार गरिएको खेत बगरमा परिणत हुन थालेको हो। कटानबाट दुधे बस्तीका 50 घर परिवार विस्थापित हुने अवस्थामा पुगेको स्थानीय सामाजिक अगुवा मावा खोला जग्गा कटान तथा रोकथाम समितिका अध्यक्ष दलबहादुर राईले बताउनुभयो।
रोकथाम यस्तै हो, यसरी मागजुङ गर्दै जाली ल्यायो, अन्त जेसिबी ल्यायो, लगायो, उपभोक्तासँग कोही बेला पैसा उठायो, कोही बेला के गर्यो, यहाँ हाम्रो तटबन्धनले अलिअलि पैसा सङ्कलन गर्छ, त्यो पैसाको लगानी गर्छौँ हामी। उच्च जोखिममा रहेको यहाँ 50 परिवार छ।
खोला किनारमा रहेका घर परिवारहरू घरबाट सामानहरू हटाउने तयारीमा जुटेका छन्। खोलाले तीव्र रूपमा कटान गर्न थालेपछि तत्काल बस्ती जोगाउन 100 थन तारजालीको 3वटा स्पर र अस्थायी बाँध बाँध्ने कार्य सुरु गरेको वाडाध्यक्ष नवीन बरालले बताउनुभयो।
हामीले अब विशेष रूपमा यहाँ जोखिम, अत्याधिक जोखिम छ यो क्षेत्रमा। त्यही भएर चाहिँ अब अहिले तत्कालको लागि हामीले जाली उपलब्ध गराएका छौँ। जाली र ढुङ्गा उपलब्ध गराएर यहाँका उपभोक्ताहरू मिलेर चाहिँ अब यसलाई रोकथाम गर्ने प्रयास गरिरहेका छौँ। हामीले यहाँ अहिले चाहिँ 40 थान जाली उपलब्ध छ, अरू 60 थान जाली ल्याएर 100 थान जतिको 3टा ठाउँमा स्पोट बनाउने भनेर चाहिँ तयारीमा छौँ।
हिउँदोमा खोला लापरवाही उत्खनन गरेपछि तलतिर बनेको खाल्टोमा बालुवा र ढुङ्गा बगेर गएपछि खोलाले कटान गर्न थालेको समेत वाडाध्यक्ष बरालले दावी गर्नुभयो।
चाहिँ तपाईँको अलिकति यो जुन ठेक्का प्रक्रिया लाउँदाखेरि नदी उत्खनन गर्ने चलन छ, त्यो उत्खनन चाहिँ जति गर्नुपर्ने हो ठेकदारले चाहिँ जबरजस्ती गरेर चाहिँ धेरै उत्खनन गर्ने, त्यो उत्खननको कारणले गर्दा यहाँको मेटेरियल चाहिँ त्यो गहिरोमा गएर पुरिनु पर्ने, त्यो भएको कारणले गर्दा पनि यो उँभो उँभोतिर चाहिँ विशेष रूपमा धेरै क्षति हुनुको कारण चाहिँ हामीलाई लाग्छ उत्खननै हो।
खोलाको कटानबाट बालकृष्ण भट्टराई र राजकुमार श्रेष्ठको 14 कट्ठा जमिन बगाइसकेको स्थानीय बाढी पीडित भट्टराईले बताउनुभयो।
चाहिँ 7 कट्ठा थियो होइन, अनि तलतिर सीमामा अर्को राजु श्रेष्ठको पनि 7 कट्ठा, यो अहिले 14 कट्ठा चाहिँ बगाउँदैछ, बगाइसक्यो भन्दा।
खोलाले यसबाहेक अन्य खोला किनारका जग्गा समेत बगाइसकेको छ।
ढुङ्गे नाका हुँदै यदि मावा खोला यस क्षेत्रबाट प्रवेश गर्ने हो भने भुटानी शरणार्थी शिविर बेलडाङ्गी हुँदै दमकको बजार क्षेत्र र चिया बगानलाई समेत असर पर्ने देखिन्छ। यस्तो जोखिमलाई न्यूनीकरण गर्न तत्काल सरकारवाला निकायले चासो दिनुपर्ने स्थानीय बासिन्दाहरू बताउँछन्।
ग्लोबल पोस्ट info.us टिभीका लागि डिकेश लामा, झापा, नेपाल।